मास्टर्स बाई रिसर्च डिग्री कलेजमा गर्नु र युनिभर्सिटीमा गर्नुमा के डिफ्रेन्स छ त? युनिभर्सिटीमा गरिने मास्टर्स बाई रिसर्च र कलेजमा गरिने मास्टर्स बाई रिसर्चको कोर्स स्ट्रक्चर हेर्ने हो भने there is a vast difference. पहिला कुरा गरौँ कलेजको। कलेजमा मास्टर्स बाई रिसर्चको लागि कोर्स स्ट्रक्चर कस्तो हुन्छ भने फर्स्ट इयरको जो दुईटा सेमेस्टर हुन्छ त्यो दुईटा सेमेस्टरमा मेनली तिन चारवटा सब्जेक्ट एउटा सेमेस्टरमा, तिन चारवटा सब्जेक्ट अर्को सेमेस्टरमा गरेर तपाईँलाई फाइनल इयरमा जो तपाईँ थेसिस गर्नुहुन्छ त्यसको लागि प्रिपेरेटरी कोर्स जस्तो हुने भयो दुईवटा सेमेस्टरहरू। र त्यो दुईवटा सेमेस्टरमा मेबी तपाईँले लिट्रेचर रिभ्यूसँग रिलेटेड अथवा स्ट्याटिस्टिकल एनालाइसिससँग रिलेटेड र अरू रिसर्च, तपाईँको फिल्डमा रिसर्च गर्नको लागि तपाईँलाई हेल्पफुल हुने खालको कोर्सेसहरू हुन्छ दुईवटा सेमेस्टर। र फाइनल दुईवटा सेमेस्टरमा तपाईँले आफ्नो थेसिस लेख्नुहुन्छ। त्यो फाइनल इयर भनेको तपाईँको फुल्ली रिसर्चमा डेडिकेटेड हुने इयर हुने भयो पछिल्लो दुईवटा सेमेस्टरहरू। तर युनिभर्सिटीको कुरा गर्ने हो भने युनिभर्सिटीको course structure masters by research अथवा कुनै पनि रिसर्च डिग्रीको लागि कस्तो हुन्छ भने तपाईँ डे वानदेखि नै रिसर्चमा होमिनुहुन्छ। तपाईँको लागि कुनै पनि एउटा प्रिपेरेटरी सेमेस्टर जस्तो हुँदैन। एउटा अथवा दुईवटा कुनै युनिट हुनसक्छ। त्यो एउटा दुईवटा युनिटहरू तपाईँले कुनै एउटा सेमेस्टरमा लिएर कम्प्लिट गर्न सक्नुहुन्छ। तर ओभरअल रूपमा हेर्ने हो भनेपछि तपाईँले जहिलेदेखि इनरोल गर्नुहुन्छ त्यहिलेदेखि तपाईँले आफ्नो रिसर्च स्टार्ट गर्नुहुन्छ। त्यो एउटा मेजर डिफ्रेन्स भयो कोर्स स्ट्रक्चरमा हेर्दाखेरि।